एयरभ्यू स्थित सिलगढी लाइफस्टाइल होटलमा सिलगढी लिटरेरी सोसाइटी-द्वारा आयोजित दुई दिनको साहित्यिक महोत्सवमा 20 मार्च 2026को पहिलो दिनमा थुप्रै साहित्यिक कार्यक्रमहरू आयोजना गरिएको थियो। यस कार्यक्रममा पुस्तकीय चर्चा परिचर्चा, लेखकसित कुराकानी, विद्यार्थी नानीहरूको स्वरचित कविता वाचन जस्ता थुप्रै बहुमूल्य कार्यक्रमहरूको प्रस्तुति रहेको थियो। उक्त कार्यक्रममा विविध विषयमा विभिन्न भाषामा प्यानल छलफल पनि राखिएको थियो। यस अन्तर्गत छैटौँ सत्रमा रहेको प्यानल छलफलमा सिक्किम अल्पाइन विश्वविद्यालयका सह प्राध्यापक डाक्टर सुनिला गुरुङले पनि आफ्नो सहभागिता दिएका थिए। उनले यस छलफल कार्यक्रममा भाषा र बहुलता, सामाजिक र सांस्कृतिक आयामहरू शीर्षकमाथि आफ्नो बहुमूल्य वक्तव्य राखिन्। उनले आफ्नो वक्तव्यमा विशेष बहुभाषिक समाज र संस्कृतिको चर्चा गर्दै अबका युवा जमातले भाषाको बहुलतामाथि अध्ययन गर्नु र ज्ञान आर्जन गर्नु एकदमै आवश्यक छ भन्ने कुरालाई राखिन्। भाषाको विविधताबारे जानकारी गराउँदै विविध भाषीहरूको संसर्गमा रहनु भनेको एकअर्काको संस्कृति, लोक परम्परा, शिक्षा जस्ता विषयबारे जानकारी हुनु हो भनेर आफ्नो विचार व्यक्त गरिन्। भाषाको बहुलता विविध समाज र संस्कृतिलाई समेट्ने अथवा जोड्ने एउटा सेतु नै बन्न पुगेको छ भन्ने निष्कर्षमा आफ्नो वक्तव्य समाप्त गरिन्। डाक्टर गुरुङलाई कार्यक्रम आयोजक समितिले सम्मान हेतु खदा, स्मृति चिन्ह र प्रमाणपत्रले श्रद्धापूर्वक अभिनन्दन गर्यो। ज्ञानवर्धक मञ्च प्रदान गर्ने सिलगढी लिटरेरी सोसाइटीका आयोजक समितिप्रति डाक्टर गुरुङले हार्दिक आभार प्रकट गरेका छन्। डाक्टर गुरुङलाई उक्त सम्मान प्राप्त हेतु नमस्ते गोरुबथान च्यानल हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछ।
परिचय नेपाली भाषामा दिनुभयो र आजको विशेष उदाहरणीय विषय पनि यो पनि रह्यो कि आज एकजना बङ्गाली भाषीले नेपाली भाषामा नेपाली भाषीको परिचय दिँदाखेरि एउटा राम्रो उदाहरण बन्नुभयो तपाईँ र तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँले आफ्नो नेपाली भाषालाई पनि सुधार्दै लानुहोस्, एक दिन अवश्य राम्रो हुनेछ। र आजको यो विशेष कार्यक्रम हाम्रो यो लिटरेरी सोसाइटी सिलगढी, त्यसै पनि यसलाई बहुभाषी संस्था भनेर भनिन्छ। र आज यस संस्थाले विशेष हामी यस प्यानल डिस्कसनमा रहनुहुनेलाई भाषा र बहुलता, सामाजिक र सांस्कृतिक आयामहरू भनेर हामीलाई विषय दिनुभएको छ। र यो एकदमै बृहत् विषय हो, बृहत् अध्ययन हो, यसमा धेरै अध्ययन गर्नुपर्ने हुन्छ। र आज हामीले सायदै यहाँ आउनुहुने सबैले अध्ययन गरेर आएकै होलान्, तर समयको कमीले गर्दाखेरि हजुरहरूलाई धेरै मात्रामा हामीले यहाँनिर हजुरहरूलाई जानकारी दिन नसकौँला र यसको लागि क्षमा प्रार्थी चाहँदै मलाई लागेको यो भाषा र बहुलता र समाज र संस्कृतिलाई यसले कस्तो आयामहरू दिन सकेको छ भन्ने बारेमा थोरै जानकारी दिन चाहन्छु। र आजको विशेष यस सन्दर्भमा भन्नुपर्दाखेरि म विशेष विश्वविद्यालयसँग संलग्न हुनुको कारणले गर्दाखेरि हामीले जब पाठ्यक्रम विषयलाई हामीले ध्यानमा दिनुपर्दाखेरि आजको NEP 2020ले के भन्न चाहन्छ भने अबको सिलेबस, अबको पाठ्यक्रमले चाहिँ विद्यार्थीहरूलाई चाहिँ जब ओरिएन्टेड बनाउनुपर्छ, जबलेस होइन भनेर है। र विशेष गरेर ल्याङ्ग्वेज, भाषा पढेर के हुन्छ, साइन्स, टेक्नोलोजी यस्तो विषयतिर अबको विद्यार्थीहरू जानुपर्छ भनेर भनिन्छ। त्यो एउटा धारणा छ। र यसैले अबको भाषालाई पनि, भाषा लिएर जति पनि अध्ययनरत हुनुहुन्छ विद्यार्थीहरू, उहाँहरूको लागि पनि एउटा भाषा लिएर पढिसकेपछि कस्तो त्यो भाषाले इम्प्याक्ट गर्छ, उसले कस्तो प्रकारले जब पाउँछ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ भनेर भनिन्छ। र यही आधारले NEP 2020ले यो मल्टिल्याङ्ग्वेज, बहुभाषालाई पनि विशेष ध्यान दिएर पाठ्यक्रमहरू बनाउने अहिले क्रम चलिरहेको छ। र यसमा के छ भने विशेष गरेर जस्तै नेपाली भाषीहरूले, नेपाली विद्यार्थीहरूले अन्य भाषामाथि पनि क्लासहरू लिन सक्ने, आफ्नो के अरे त्यो भाषालाई पनि, अन्य भाषालाई पनि जानकारी राख्न सक्ने, सिलेबस पाठ्यक्रमले त्यो बनाइरहेको छ। र विशेष गरेर अबको युवा जमात भनौँ, यो पालिको 21 फरवरीको अन्तर्राष्ट्रिय मातृभाषा दिवसले पनि एउटा थिम दिएको थियो। त्यो थिम थियो युथ अन मल्टिल्याङ्ग्वेज एजुकेसन अथवा Youth Voices on Multilingual Education भनेर है। र अबको युवाहरूले, युवा भन्दाखेरि अबको जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै बहुभाषा, विभिन्न आफ्नो भाषा, आफ्नो मातृभाषामा मात्र जानकारी नराखेर, ज्ञान नराखेर थुप्रै भाषाहरूमा जानकारी राख्नु, ज्ञान राख्नु, त्यसलाई बुझ्नु जान्नु अत्यन्त जरुरी छ भनेर भनिन्छ। अहिले भर्खरै मात्र उहाँ सरले भन्नुभयो, विविधतामा एकता ल्याउने नै बहुभाषाको मुख्य कर्तव्य हो भनेर है। र अहिले बहुभाषाको किन यो कर्तव्य हुँदैछ भन्दाखेरि हामीले अब चाहिँ हामी जहाँ पनि जाँदाखेरि हामीलाई भाषाको नै समस्या हुन्छ र यसैले अबको नानीहरू अथवा विद्यार्थीहरूलाई चाहिँ थुप्रै भाषाको ज्ञान छ भने अथवा नेपाली छ भने, नेपाली समुदायको छ भने बङ्गाली भाषा, अङ्ग्रेजी भाषा, साथै अन्य भाषाहरूको पनि जानकारी हुनु अत्यन्त जरुरी छ भन्ने हो। र अबको युवा जमातले चाहिँ विशेष गरेर यो बहुभाषा, मल्टिल्याङ्ग्वेजलाई चाहिँ एकदमै ध्यान दिनु जरुरी छ भनिन्छ।
त्यो चाहिँ तपाईँ बस्नुहुन्छ दाजु? जाने?
र विशेष गरेर भाषा र बहुलता अनि समाज र संस्कृतिमा कस्तो आयाम छ भन्दाखेरि हामीले भनिन्छ, भाषा साहित्य समाजको दर्पण हो भनिन्छ भने भाषा समाजको संवाहक पनि हो भनिन्छ है।
ओहो।
र यसैले जति पनि भाषा, जति पनि अन्य भाषीहरूको हुन्छ, अघि उहाँ सरले कुरा गर्नुभयो है, छठ पूजाको, जब उहाँ यता आउँदाखेरि दुर्गा पूजाहरूको कुराहरू गर्नुभयो। त्यसरी नै एउटा जुन समाज, जुन भाषाको समाजमा आएर हामी संलग्न हुन्छौँ, त्यही समाज, त्यही भाषाको हामीलाई संस्कृतिहरूको पनि जानकारी राख्नु अनिवार्य हुन्छ। र जब हामीले समाजको जुन संस्कार संस्कृति जान्न पाउनुको एउटा मुख्य माध्यम नै के हो? हाम्रो बहुभाषा। भाषा नै हाम्रो के हो? अन्य भाषा, अन्य जातिहरूको संस्कार संस्कृतिको ज्ञान प्राप्त गर्नु नै मुख्य काम नै हाम्रो भाषाले गर्दछ। यसैले अन्य भाषाहरूको पनि जानकारी राख्नु उति नै आवश्यक छ भन्ने मलाई लाग्छ। र विशेष गरेर समाजमा जति पनि समाजमा भएको परम्पराहरू छ, संस्कृति छ, लोक रीतिहरू छ, परम्परा छ, रीतिरिवाज छ, त्यो सबै ज्ञानको स्रोत चाहिँ बहुभाषा नै हो भन्ने मलाई लाग्छ। र अबको विशेष गरेर युवा जमातले अथवा आउने भावी पिँढीले यो बहुभाषालाई ध्यान दियो भने विभिन्न समाजमा रहेको, विभिन्न भाषीहरूमा रहेको संस्कार संस्कृतिहरूको एकदमै यो परम्परालाई अगाडि बढाउने अथवा यसको हस्तान्तरण हुँदै जाने भन्ने लाग्छ। र विशेष अबको समाज र संस्कृतिको मूल सेतु अथवा मूल पुल भनेको, ब्रिज भनेको नै यो बहुभाषा हो भन्ने मलाई लाग्दछ। र यति भन्दै आजको यो जुन सिलगढी लिटरेरी फेस्ट एसोसिएसनलाई विशेष आभार, यति ज्ञानपूर्ण मञ्च मलाई प्रदान गरिदिनु भएकोमा र हजुरहरू सम्पूर्णबाट यतिमा नै म बिदा हुन चाहन्छु। धन्यवाद।